कास्की जिल्लाको प्रसिद्ध पर्यटकीय गाउँ घान्द्रुक स्थित डङ्ग्युर दोर्जे साङ्गाङ छोइलिङ गुम्बामा तमु लोसारको सुअवसर पारेर भव्य पूजा लगाइएको छ। 5 दिनसम्म चलेको पूजामा धार्मिक परम्परालाई पालना गर्दै प्रज्ञा पारमिता पूजा, तोना घुसुम पूजा र गणचक्र पूजाको आयोजना गरिएको हो। यी पूजाहरू बौद्ध धर्मको विशेष महत्त्वका पूजा मानिन्छन्, जसले आत्मिक शुद्धता, शान्ति र समृद्धिको कामना गर्छ।
गएको सालमा जति पनि नराम्रो ग्रह दोषहरू थियो होला, त्यसलाई पूजा गर्यौँ, त्यसलाई टार्यौँ, त्यो फेरि फर्केर नआओस् भनेर अनि नयाँ सालमा चाहिँ सबैलाई एउटा सुख शान्ति मिलोस्, सबैको ग्रह दशाहरू चाहिँ अब हाम्रो गुरुङ परम्परामा चाहिँ 12वटा वर्ग भनी गनिन्छ। त्यो विशेष एउटा जनावरको एउटा नाम लिएर चाहिँ अनि 12वटा लो भनेर गनिन्छ। त्यो लोहरूमा चाहिँ कसको अब 3 गरा, कसको 4 गरा, कसको 7 गरा भन्नेहरू धेरै किसिमको ग्रहहरू हुन्छ र त्यो ग्रहहरू चाहिँ आइलागेको खण्डमा चाहिँ यो पूजा गरेर चाहिँ यो ग्रहहरू टार्ने एउटा कार्यक्रम हिजो भइरहेको थियो। त्यसैले हिजो हामी त्यो ग्रहको कार्यक्रम चाहिँ हिजो हामीले सक्यौँ।
तमु लोसारको अवसरमा पुस 15 गते आयोजित पूजामा विशेष रूपमा पितृहरूको नाममा 108 बत्ती बालिएको थियो। गुरुङ समुदायको प्रख्यात घान्द्रुक गाउँमा उक्त दिन गाउँलेहरूले आफ्ना पितृहरूको शान्तिको कामना गर्दै बत्ती बालेका हुन्। साथै घान्द्रुकका वार्ड नम्बर 10 र 11 का वृद्ध वृद्धा, युवा युवती, भद्र भलाद्मी लगायत सबै गाउँलेहरूले आफ्ना पितृहरूको शान्तिको कामना गर्दै घान्द्रुक गाउँ परिक्रमा गरेका थिए। यस अवसरमा विश्व शान्तिको कामना पनि गरिएको थियो, जसले सम्पूर्ण समुदायलाई धार्मिक र आध्यात्मिक रूपमा एकजुट गराएको सन्देश दिएको थियो। गाउँलेहरूको सहभागिताले भरिपूर्ण यस विशेष दिनमा धार्मिक परम्परा अनुसार विधिवत रूपमा घान्द्रुक स्थित डङ्ग्युर दोर्जे साङ्गाङ छोइलिङ गुम्बाको नयाँ गेटको उद्घाटन गरिएको थियो। उद्घाटन समारोह नेपाल प्रहरीका पूर्व एसपी राजेन्द्र गुरुङको प्रमुख आतिथ्यमा विशेष कार्यक्रमका बीच समापन गरिएको थियो।
ल ताली ताली, ल धेरै धेरै धन्यवाद। ल आज विधिगत रूपमा चाहिँ घान्द्रुक गुम्बाको चाहिँ यो गेटको चाहिँ उद्घाटन भएको छ है।
विधिवत रूपमा पूजाको समापन भए लगत्तै घान्द्रुकमा लोसार पर्व मनाइएको थियो। यस अवसरमा गाउँलेहरूले एक अर्कालाई शुभकामना आदान प्रदान गर्दै सांस्कृतिक कार्यक्रमको आयोजना गरेका थिए। यसैगरी शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले घान्द्रुकलाई आकर्षक केन्द्रको रूपमा विकास गर्नका लागि नयाँ योजना ल्याउनु पर्ने बताए।
थकालीको थर्काली भान्सा भनेर चाहिँ विश्व खाएको छ। घान्द्रुक भन्दाखेरि चाहिँ एउटा ठुलो गुरुङ गाउँ हो र गुरुङ गाउँहरूको चाहिँ एउटा आफ्नै किसिमको संस्कार, एउटा महत्त्व छ भन्छ। तर घान्द्रुकको थाली खोइ, घान्द्रुकसँगको चाहिँ एउटा चिन्हहरू चाहिँ न त होटल व्यवसायले अगाडि बढाउनु पर्यो र होटल यहाँ आएको मान्छेलाई 3 दिन 4 दिन 5 दिनको प्याकेज बनाउने एउटा कार्यक्रम ल्याउनु पर्यो।
यसैगरी नेपाल प्रहरीका पूर्व एसपी समेत रहेका तमु बौद्ध सेवा समिति नेपालका उपाध्यक्ष राजेन्द्र गुरुङले इतिहास र परम्परालाई जोगाउनु पर्ने कुरालाई जोड दिएका थिए।
जसरी अहिले तपाईहरूले चाहिँ यो त्रिपिटक वाचन गर्नुभएको छ, त्यसलाई पितृपूजाको रूपमा पनि एकपटक पूजा गर्ने एउटा तिथि बसाल्नुहोस् यसै पूजाको सन्दर्भमा। त्यसले गर्दाखेरि यो पूजा अर्थात् यो विधि भोलि हराउँदैन, नत्र भने फेरि हामी चाहिँ नयाँ नयाँ चिजमा गयौँ भनेदेखि चाहिँ त्यो पुरानो चिज हराउन जान्छ।
नाचगान र परम्परागत गीत सङ्गीतको माध्यमबाट गाउँलेहरूले आफ्नो उत्साह प्रकट गरेका थिए। कार्यक्रममा सहभागीहरूले यो पर्वले गाउँको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनलाई अझ समृद्ध बनाउने विश्वास व्यक्त गरेका थिए। गुम्बामा गरिएको पूजा र लोसार पर्वले मात्र धार्मिक महत्त्व नभई गाउँको एकता, परम्पराको संरक्षण र नयाँ पुस्तामा सांस्कृतिक शिक्षाको आदान प्रदानमा योगदान पुर्याइएको छ।
यस प्रकारका कार्यक्रमहरूले घान्द्रुकको सांस्कृतिक पहिचानलाई थप उजागर गर्न मद्दत पुर्याउने मात्र होइन, पर्यटकलाई आकर्षित गर्न पनि सहयोग पुर्याउने विश्वास लिइएको छ।